मठ मन्दिर धारापाटी पौवामा काहीँ पनि पसल गर्ने भन्ने चाहिँ गुठी संस्थानले पनि अनुमति दिने अथवा गुठीले त्यो भन्ने चाहिँ मैले चाहिँ बुझेको छैन। जहाँ जहाँ त्यसरी बसिया छ यो हिजो एउटा चाहिँ मान्छेहरूका मनोगत स्वार्थका कारणले त्यस्तो भयो होला।
कति वर्ष भयो नि, 30-40 वर्ष। मेरो छोरी नै 45 वर्ष भइसक्यो। नोटिस पनि दिएको छैन यहाँ,
के पनि दिएको छैन हामीलाई।
गुठी जग्गा छैन, गुठी अन्नपूर्ण गुठी हामी मैहरू यहाँ बयान दिएछ ल मै
यो गुठीको जग्गा हो कि तपाईँको आफ्नै हो? यो आफ्नै हो,
आफ्नै हो, आफ्नै हो। कुरा सुन्ने सुन्दैन, बाहर बाहर गरेर लिएर गयो।
उपार्जनको बाटो बनाइयो, यो चाहिँ गलत लाग्छ मलाई। होइन, अब हिजो कुनै युगमा पूजा सामग्री यस्तो बेच्ने थियो होला, आज त त्यो मात्रै छैन। अब खुल्ला भएपछि चाहिँ यसले आफ्नो इतिहास, ऐतिहासिक रूपको जग बसायो, यसको सुरुवात हो भन्ने लाग्छ होइन।
मेरो बुवाको फोटो यो, मेरो बाजेको पालादेखि बसेको पसल हो यो। यो गुठी संस्थान अन्तर्गतको फोटो पसल हो क्या यो। उनीहरू न घरपति हो,
बयान दिएको होइन, नहटाउनु नहटाउनु
कानुनी राज्य हो, कानुन हराइहाल्यो,
हराएन, पूर्जा भएको जग्गा हो यो, 100 बसेको जग्गा हो यो।
कुनै कुनै मकै पिन्दाखेरि घुन पिनिन्छन् होइन, कतै कतैलाई अन्याय पनि पऱ्यो होला, धेरै जस्तो चाहिँ न्याय नै भएको।
हामीले माइकिङ त दसौँ पटक गरेका छौँ, उहाँहरूलाई मौखिक पनि भनेका छौँ, त्यो चाहिँ सूचना भएन भन्ने छ। डबलीको इतिहास आफ्नो छँदैछ, तर यसमाथि कुनै पनि प्रकारको जस्ताका छाना हाल्ने, काठका टहरा हाल्ने अथवा बाँसका भाँटा बनाउने, पाल टाँक्ने, त्यो चाहिँ अनुमति त यहाँको सम्बन्धित वडा कार्यालयले दिनु पर्ला, महानगरपालिकाले दिनु पर्ला।
अगाडि नल्याउनु न मोबाइल।
नल्याएपछि तपाईँ यस्तो यस्तो खेल्नुहुन्छ।
त्यो मिडिया हो है, मिडिया रहेछ।
मिडिया त
अगाडि नल्याउनु त नि, पछाडिबाट खिच न।
कति वर्ष भयो नि, 30-40 वर्ष। मेरो छोरी नै 45 वर्ष भइसक्यो।
अलिकति बोलिदिनु न।
के कुरा गरेर के हुन्छ र यहाँ?
तपाईँले
कुरा गरेर यहाँ पसल हुने भए कुरा
सूचना थियो कि थिएन?
सूचना के पनि छैन।
सूचना दिनुभएको थियो कि थिएन तपाईँहरूलाई?
यो भत्किन्छ भनेर सूचना दिनुभएको थिएन?
हजुरले नोटिस पाउनु भएको थिएन?
नोटिस पनि दिएको छैन यहाँ,
के पनि दिएको छैन हामीलाई।
जस्तो उहाँ अलिक अगाडि आएर यहाँ
पहिला भने यो छत निकाल्ने अरे, अहिले आएर यो सबै हटाउने कुरा गर्ने।
त्यो एउटा त्यो एउटा गरेर सबै हटाइदिइसक्यो, अनि सबै गरेर आयो। त्यसो गर्नै नहुने के नियम आएको हो यस्तो?
अस्ति उता हटाउँदाखेरि पनि यहाँ हटाइन्छ भन्नुभएको थियो कि थिएन?
छत हटाउने कुरा भएको
छत मात्रै हटाउने कुरा भएको थियो। अहिले चाहिँ
अहिले यो सबै
हाम्रो फिल्डबुक
के यो चाहिँ
फिल्डबुक छत पनि हटाउने कुरा भएछ, के पनि भएछ, अकस्मात गरेर के त यो।
यो के हो?
फिल्डबुक पूर्जा भएको जग्गा हो, यो ठाउँ हो यो।
हामी राजु पाण्डेलाई गएर भेटेर आएको, कागजहरू सबै देखाएर आएको।
यो
त्यहाँ गएर त्यो सरलाई गएर त्यहाँ अफिसमा गएर कागज देखाएर आइसकेको हामी।
जस्तो यो कागज देखाउँदा चाहिँ के भन्नुभएको
के भनेन, खोइ जवाफै दिएन।
हामी छलफल गर्छौँ भनेको, उसको वकिलसँग छलफल गर्छौँ।
तपाईँको यो जग्गाकै पूर्जा हो?
तपाईँहरूको निरीक्षण अनि के के गर्नुपर्छ गरौँला भनेको।
जग्गाकै हो, जग्गाको फिल्डबुक हो यो, हामी मै हो।
ए, छलफल गर्छु भन्नुभएको थियो।
वर्षदेखि बसेको पसल हो यो।
गुठी जग्गा छैन, गुठी अन्नपूर्ण गुठी हामी मैहरू हो। यहाँ बयान दिएछ ल मै हो।
यो गुठीको जग्गा हो कि तपाईँको आफ्नै हो? यो आफ्नै हो,
आफ्नै हो,
आफ्नै हो।
यो जग्गा आफ्नै हो?
यो जग्गा बेच्नु हुने जग्गा हो यो, गुठी भए पनि।
जस्तो यहाँ हेर्दाखेरि चाहिँ अलिकति हेर्दाखेरि चाहिँ बाटैमा बनाए जस्तो चाहिँ देखिन्छ होइन?
देखिन्छ, तर पुर्जा भएको यो सबै गुठीको यो सबै।
अब यहाँ त हटायो, उता पनि हटाउनु पर्यो नि होइन? उता पनि त हटाउनु पर्यो नि, परेन?
हो, सबैलाई गऱ्यो भने
कति 40
यहाँ त हटायो, त्यहाँ पनि त हटाउनु पर्यो।
एउटै गर्नु पर्यो।
100 वर्ष 200 वर्ष भयो।
कति 40 वर्ष भयो भन्नुभयो है यहाँ बसेको?
मेरो छोरी नै 45 वर्ष भयो।
ए
200 वर्ष भयो, 2 वर्ष। अहिले फोटो देखाउनु तपाईँलाई यहाँ सराफी पसल हो।
भनेपछि तपाईँलाई यो भत्काउँदा साह्रै दुःख लाग्यो है आन्टी?
लाग्यो नि त, हाम्रो दुःख लागेन।
के कुरा सम्झिनु भयो र एकदम रोइराख्नु पनि भएको छ होइन?
अब हाम्रो आरआई काटेर लगेपछि हुँदैन, छैन।
तपाईँहरूको गाँस बास खोजे जस्तो लाग्यो?
यसो बुझ्दा हुन्छ, मान्छेहरूसँग बुझ्दा हुन्छ।
आज चाहिँ कति बजी आउनु भएको थियो?
आज भयो 10 बजे आएको, केही कुरा सुन्ने सुन्दैन, बाहर बाहर गरेर लिएर गयो।
10 बजी आएर
एकाएकी आएर
वडामा पनि हामीले पत्र दिएको थियो, खोइ केही जवाब छैन।
वडा अध्यक्षसँग कुरा गर्नुभयो?
अब यो सबै छिको अनि कुरा गर्न आएछ। अब यस्तो यो कुरा लाखौँ रुपियाँ घाटा भइसक्यो होइन, यो सबै छिकाएर अनि कुरा गर्न आएछ।
यहाँ 100-150 वर्षदेखि यहाँ सराफी पसल राखेर बसेको हामीहरू।
यो तपाईँको यहीँनिर हो,
यो मेरो बुवा हो, यो
यहीँ ठाउँ हो?
यही ठाउँ हो।
यही ठाउँको, यो पछाडि उयो त्यहाँको त्यो,
अब उहाँको
यो तपाईँकै फोटो होइन?
यो कसको फोटो?
यो मेरो बुवाको फोटो, यो मेरो बाजेको पालादेखि बसेको पसल हो।
ए ए
यो गुठी संस्थान अन्तर्गतको फोटो पसल हो क्या यो। महानगरपालिकाले त्यसै राख्ने पसल पनि होइन, हामी अनधिकृत रूपले बसिरहेको पनि होइन।
जस्तो ट्याक्कै हेर्दाखेरि चाहिँ अलिकति बाटैमा जस्तो देखिन्छ होइन?
बाटोमा जस्तो देखे पनि अब त्यो सबै प्रोसेस पुर्याएर गर्नु पऱ्यो भने त अदालतले नहटाउनु भनेर आदेश दिएको चाहिँ पसल हो।
पुर्जा भएको कुरै सकेन, पुर्जा भएको
अहिलेसम्म हामीसँग पुर्जी छ, पूर्जा पनि छ, अदालतले नहटाउनु भनेर आदेश दिइरहेको छ।
यसको पुर्जा भएको भने कुरै सकेन, पुर्जा भएको जग्गा हो। आरएस पनि छ हाम्रो
त्यसलाई पनि
अदालतले पनि नहटाउनु भनेको छ,
दिव्य
स्टे अर्डर होला होइन?
अदालतले पनि नहटाउनु भनेको छ।
स्टे अर्डर छ, स्टे अर्डर छ।
स्टे अर्डर छ।
वे पनि भयो कि
जस्तो यो महानगरले जस्तो यो यस्तो
हामीलाई हटाऊ भनेर नोटिस पनि आएको छैन, के पनि 24 घन्टा पूर्जी पनि आएको छैन।
अनि यो काठमाडौँ महानगरको अफिसमा गएको छैन स्टे अर्डर?
गइसक्यो।
गएर हामीले बुझाएर आएको नि त्यहाँ।
काठमाडौँ पहिला हामीले देखाएर राजु पाण्डेलाई देखाएर आएको, हामी निरीक्षणमा आउँछ भनेर अकस्मात हामीले यसरी दादागिरी गरेर गरेको,
ल होइन, ल
यो दादागिरी नै गरेको हो।
ए स्टे अर्डर होइन?
दादागिरी गरेको हो। अरूको ठाउँमा बसिरहेको उनीहरू न घरपति हो, त्यसरी हटाउनु त पाउँदैन नि।
ल अदालतले न्यायाधीशले बयान दिएको होइन, नहटाउनु नहटाउनु भनेर बयान दिइरहेछ।
जस्तो यो महानगरको अभियान चाहिँ तपाईँलाई कस्तो लाग्छ?
महानगरको अभियानभन्दा पहिले यो चाहिँ कुरा गरौँ न।
ल यसमा के ल नहटाउनु नहटाउनु भनेर दिइरहेछ। ल
ऊ यहाँ हेर्नु न, यो
ल यो पनि फोटो खिचेर
यो पनि फोटो खिच्नु, ल
नहटाउनु भनिरहेको छ,
यो स्टे अर्डर।
नहटाउनु
अदालतको स्टे अर्डर त हो नि, यो जिल्ला अदालतले दिइरहेको स्टे अर्डर। त्यही नमान्नेहरू भयो।
पहिला बेलबाटो त्यसैले उठाउन खोजेको थियो, त्यस बेला हामी मोटामा गएको थियौँ, नहटाउनु नहटाउनु भने यस्तो यो पत्र हेरेन उनीहरूले।
अब अदालतले नहटाउनुसम्म भनेर चाहिँ अर्डर गरिरहेको 24 घन्टा पनि पुग्नु नदिकन त्यसै गर्न पाइन्छ भनेको के भनेको?
त्यो
जस्तो यो हटाउनु पर्छ,
यो त जबरजस्ती नै भयो नि।
जबरजस्ती नै आएको हो।
यही चिठी एउटा चिठी 12 घन्टा
होइन त भने अब तपाईँहरूले पनि त देखिरहेको
200 वर्ष अगाडिदेखि बसिरहेको पसलेहरूलाई त्यसै हटाउनु पाइन्छ
कि हामी
छ नि।
कि तपाईँ घर गुठी संस्थानले आएर त हटाउनु पाउँदैन, घरपतिले हटाउनु पाउँदैन, हामीलाई तुरन्त टाइम दिनु पर्यो।
फुटपाथ हो र हामी भने गुठी संस्थान स्वीकृति लिएर हटाउन आउनुपर्छ
ए
नोटिस दिनु
हो कि होइन?
दादागिरी गरेर दादागिरी स्टाइलले
पर्दैन, राख्नु पर्दैन।
किन जग्गा झन्डा गुठी संस्थान हो, हामी त मै हो नि होइन।
गरेर
गुठी संस्थान पत्र लिएर आएर उठाउन आउनुपर्छ।
अब के गर्नुहुन्छ तपाईँहरू? अब
अब के गर्ने अब?
कहाँ हो
अब अदालत जाने,
अदालत
अदालत जानुहुन्छ।
अदालत जाने होइन। अब के
तपाईँहरू के अब अन्यायमा परेको महसुस गर्नु भएको छ? अन्यायमा परेको जस्तो लागेको छ?
अन्याय त परेन त, अन्याय पऱ्यो तपाईँ भन्नु पुर्जा भएको जग्गा
अन्याय त अन्याय गरिहाल्यो। कानुनी राज्य होइन नि त, कानुनी राज्य हो त।
कानुन हराएको जस्तो लाग्यो?
कानुन हराइहाल्यो नि त, प्रोसेसमा जानु परेन।
हराएन, पुर्जा भएको जग्गा हो यो, यो त्यसै बसेको जग्गा होइन।
तर यो यसो हेर्दाखेरि बाटो बिचमा भएर
मैले तपाईँको क्यामेरा दिन्छु भने मैले कानुन राज्य मानेको माने नि, तर तपाईँको क्यामेरा हो यो होइन,
अब त्यस्तै हो, यो सबै गुठीको यो सबै
त्यो बालेन शाहले जिताउनु पर्छ भनेर
यो सबै यहाँ पनि फोटो खिच्ने
यो बाटो फराकिलो गर्नलाई पनि हटाएको होला नि त।
भनेर क्लेम गर्न पाउँदैन।
हजुर
अहिलेसम्म अहिले यस्तो कानुन आएको छैन अहिलेसम्म।
पुरा दादागिरी स्टाइलै भयो।
हामी वर्ष दुई वर्ष भयो, अहिलेसम्म यस्तो कानुन आएको छैन।
हजुर।
न्याय।
हजुर केही भन्नु हुँदैन, उसको काम इमान्दारी भयो कि।
इमान्दार त है, यहाँभन्दा अघिका नेताहरू इमान्दार त थिएनन् त।
किन भन्दा कुनै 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 मकै पिन्दाखेरि घुन पिनिन्छन् होइन, कतै कतैलाई अन्याय पनि पऱ्यो होला, धेरै जस्तो चाहिँ न्याय नै भएको छ।
दसैँको बेलामा व्यापारीहरूलाई बिचल्ली बनायो भन्ने कुराहरू छन्, के होला त?
त्यो यसो नि त एकचोटि नगरी सुख छैन होइन, जे होस् यो नराम्रो काम होइन। मकै पिन्दा घुन पिनिन्छ भने जस्तो कोहीको पूर्जा होला, कोहीको केही होला, धेरै जस्तो न्याय भएको छ।
धेरै राम्रो भएको छ होइन त?
हजुर।
गर्ने चाहिँ पक्कै त्यो सांस्कृतिक मठ मन्दिर धारापाटी पौवामा काहीँ पनि पसल गर्ने भन्ने चाहिँ गुठी संस्थानले पनि अनुमति दिने अथवा गुठीले त्यो भन्ने चाहिँ मैले चाहिँ बुझे होइन। अब मैले नबुझेर कसैलाई गुठी संस्थानले पसल पनि गर्न दिनुपर्छ भन्ने रहेछ भने चाहिँ अब मलाई जानकारी भएको विषय भएन।
जस्तो सर उहाँहरूले के भनिराख्नु भएको थियो भने हामीलाई वडा कार्यालयले पनि छलफल गर्नुहोस्, अलिक छलफल गर्न आउनुहोस् भनेर भन्नुभएको थियो, तर आएर एक्कासी भत्काउन थाल्नुभयो भनेर चाहिँ उहाँहरूले गुनासो गरिरहनु भएको थियो कि भन्ने।
होइन, अब यो गरेर खाइरहेको ठाउँमा जहाँसुकै मठ मन्दिर पसल सम्पदा ऐतिहासिक मन्दिरहरू ऐतिहासिक डबलीहरू जहाँ जहाँ त्यसरी बसिया छ, यो हिजो एउटा चाहिँ मान्छेहरूका मनोगत स्वार्थका कारणले त्यस्तो भयो होला भन्ने बुझाइ हो मेरो। र चाहिँ यो चाहिँ बेठिक हो। मठ मन्दिरहरू सम्पदाहरू सांस्कृतिक विरासत बोकेका यस्ता चाहिँ गरिमा युक्त डबलीहरू चाहिँ यी हाम्रा अमूल्य निधि हुन्, अमूल्य सम्पत्ति हुन्। यो चाहिँ स्थानीय दाजुभाइहरूले पनि बुझ्नु भएकै छ। अब यो पछिल्लो समय चाहिँ अलिकति यो अर्थतन्त्र चाहिँ अथवा आर्थिक उपार्जनको बाटो बनाइयो, यो चाहिँ गलत लाग्छ मलाई। होइन, अब हिजो कुनै युगमा पूजा सामग्री यस्तो बेच्ने थियो होला, आज त त्यो मात्रै छैन, यहाँ त अनेक किसिमको हुन्छ। त्यसकारण अब पूजा सामग्री बेच्ने भनेर पनि अब मन्दिरहरूमा चाहिँ त्यो क्राउड बनाउँदा यो ऐतिहासिक अब यो असनको विरासत सायद अब चाहिँ यो चाहिँ 500 1000 वर्ष पुरानो होला। अब यसको गरिमा चाहिँ अब बढ्यो, अब खुल्ला भएपछि चाहिँ यसले आफ्नो इतिहास ऐतिहासिक रूपको जग बसायो, यसको सुरुवात हो भन्ने लाग्छ होइन। अब हामीले गर्ने काम त अब एउटा कङ्क्रिट आदेश आएपछि यसो गरौँ भनेपछि गऱ्यौँ। अब अस्ति यसलाई हटाउने हटाउने भन्ने थियो, अब त्यो अलि झ्यारझ्यार किसिमको कुरा थियो, आयो उहाँहरूलाई चाहिँ जानकारी दियो, सूचना दियो, हामीले भन्यौँ, हामीले अनुरोध गऱ्यौँ। अब उहाँहरू चाहिँ हामीलाई लिखित आउनु पर्थ्यो, लिखित आएन भन्ने छ। हामीले माइकिङ त दसौँ पटक गरेका छौँ, उहाँहरूलाई मौखिक पनि भनेका छौँ, त्यो चाहिँ सूचना भएन भन्ने छ। अब यो संरचना चाहिँ अब वडा कार्यालयले पनि स्वीकृत गरेको देखिन्न, महानगरपालिकाले पनि स्वीकृत गरेको देखिन्न। डबलीको इतिहास आफ्नो छँदैछ, तर यसमाथि कुनै पनि प्रकारको जस्ताका छाना हाल्ने, काठका टहरा हाल्ने अथवा बाँसका भाँटा बनाउने, पाल टाँक्ने, त्यो चाहिँ अनुमति त यहाँको सम्बन्धित वडा कार्यालयले दिनु पर्ला, महानगरपालिकाले दिनु पर्ला। त्यसमा पनि सबैभन्दा हाम्रो चाहिँ संस्कृति सम्पदा विभाग छ महानगरपालिकाको, अब त्यसको पनि यसमा समन्वय महानगरको संस्कृति सम्पदा विभागले हेर्नुपर्ने होला। अब ती कुराहरू चाहिँ एउटा कङ्क्रिट रूपमा छलफल भएर यो उपयुक्त हुन्छ हुँदैन, यहाँ कस्तो सामग्री बेच्ने, पसल राख्न हुन्छ हुँदैन भन्ने चाहिँ अब वडा कार्यालयले सिफारिस गर्ला। महानगरको यो चाहिँ सबैभन्दा मलाई लाग्ने चाहिँ काठमाडौँ महानगरपालिकाको संस्कृति सम्पदा संरक्षण विभागले, पुरातत्व विभाग र गुठी संस्थान, यो तिनवटा संस्थाको समन्वयमा यहाँ के गर्ने भन्ने एउटा डिसिजन हुनुपर्ला। अब फेरि भोलि कसैलाई लड लाग्ला पसलै राख्ने, त्यो भयो भने अहिले दुःख गर्नुको पनि औचित्य छैन। त्यसकारण यस्ता मठ मन्दिरहरू संस्कृतिहरू जस्तो चाहिँ यो तपाईँको 500 वर्ष 300 वर्ष पुरानो यो हाम्रो अगाडिको यो इतिहास त दुनियाँले देख्न पाउनु पर्यो नि। यो टहराले छेकेको थियो। हाम्रा भोलिका पिँढीका सन्ततिहरूले पनि यसलाई चाहिँ अझ महानगरपालिकाले, मैले देखेको चाहिँ म आफूलाई व्यक्तिगत रूपमा लाग्ने यसको वडा कार्यालय र काठमाडौँ महानगरपालिकाले यो अगाडिको जुन यो भजन खल अथवा यो छ, यसको चाहिँ जीर्णोद्धार तत्काल हुनुपर्छ भन्ने लाग्छ। अब यो मैले योभन्दा काहीँ नेता भइदियो भन्ने कमेन्टहरू आउँछन् होइन, देखेको कुरा म पनि यो देशको नागरिक हो, यो सम्पदाप्रति मलाई पनि चिन्ता छ र काठमाडौँ महानगरपालिकाले त मेरो जीवन संरक्षण गरे छ, त्यसकारण पनि अब महानगरपालिकाको संस्कृति सम्पदाप्रति थोरै बुझ्ने र त्यसलाई संरक्षणमा कार्यालयको निर्देशन अनुसार, मेयर साहबको आदेश अनुसार र मेरो विभागको निर्देशन अनुसार मैले काम गर्ने हो। त्यो काममा अब यहाँ पनि असहयोग छैन नागरिकहरूको। केही अब व्यक्तिलाई अब सामान्य आफ्नो गरी खाइराखेका ठाउँ हट्नु पर्यो भन्दा तत्काल दुखेसो हुनु स्वाभाविक हो।
यो नगर्नु के, यो नगर्नु, यो निकाल्ने केही फाइदै छैन। यो डब्ल्यू हो कि तल झन् जीर्ण छ क्या तल। यो जीर्ण।
यो सामान झिकैछ।
त्यो आन्टीलाई।